कसले पठाएको रहेछ खास? त्यही हो।
अँ, दिल्ली रहेछ त। अझै नाम पो रहेछ यो त।
सानो बोल्नु न, बल्ल बल्ल सुतिरहेको छ।
सन्देश थापा, सिर्जना थापा भनेको छ, पठाएको कसले थाहा आएन।
ल मेरो नाम धरी आएछ त। आमामामा के आयो है। नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई क्षितिजेमाको नयाँ भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। अब तपाईहरुले रेगुलर मेरो भिडियो हेर्नु भएको छ भने हिजो म के गरेको थिएँ भनेर थाहा हुन्छ हैन तपाईहरुलाई, नत्र भए चाहिँ थाहा हुँदैन। ल म हिजो चाहिँ यो अपाङ्गताहरू भएका व्यक्तिहरूको परिवार र अपाङ्गता व्यक्तिहरूलाई र अपाङ्गता व्यक्ति भएका परिवारहरूलाई हिजो यो बागमती प्रदेशले दिएको, बागमती प्रदेशको सहयोगमा टोखा नगरपालिकाले गरेको ट्रेनिङमा गएको थियौँ हैन। अनि यहाँ चाहिँ तिनवटा वडाहरूको मान्छेहरूलाई भेला गरेको थियो हैन। अनि त्योबाट चाहिँ 1 नम्बर वडाबाट 10 जना, 2 नम्बरबाट 10 जना, 3 नम्बरबाट 10 जना गरेर 30जनालाई जम्मा गर्ने भनेको थियो। तर त्यहाँ चाहिँ अपाङ्गता र अनि अपाङ्गताको प्यारेन्ट्सहरू पनि आउनुभएको थियो कोही कोही। अनि त्यही गरेर कति 36जना भएको थियो हिजो हैन। अब आज झन् बढ्छ होला। अब लिएर आउन सक्नेहरू कोही कोहीलाई लिएर आउनु भनेर भन्नुभएको थियो हिजो। अब कोही कोही त आउन नसकेर नआएको पनि हुन्छ नि त, हिँड्न नसक्नेहरू पनि। अनि त्यही भएर अनि लिएर आउनु भनेर भन्नुभएको थियो। अब आज चाहिँ अलि धेरै नै हुन्छ होला हैन। ल अब म चाहिँ अब त्यही ट्रेनिङमा जानु पर्यो। अब हतार पनि भयो, मेरो साथी पनि त्यहाँ आइसक्नुभयो। ल अब चाहिँ म तपाईँलाई वहीँ देखाउँछु, वहीँ उसमा प्रोग्राममा नै देखाउँछु। अब ल मेरो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला साथीहरू, अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने। ल अब चाहिँ म तयार भएर गएँ। अनि अब त्यहाँ मैले एकजना साथी पनि उहाँ पनि आइसक्नु भएको छ। अनि त्यही भएर अब म चाहिँ हिँडेँ। अब ल अब आज चाहिँ म स्कुटरको चाबी भाइलाई छोडेर जान्छु, अनि भाइले ल्याइदिन्छ क्षितिजलाई। हाम्रो सुरु भयो। अञ्जनाको मामीलाई हाई।
अब आजको हाम्रो प्रशिक्षकको रूपमा हुनुहुन्छ मुकुन्द दाहाल सर। प्राय चिन्नुहुन्छ होला, पोहोर साल परार साल पनि हामी उहाँसँगै यहाँ हलमा कार्यक्रम गरेका थियौँ, कसै कसै चिन्नुहुन्न होला। अब उहाँले चाहिँ आफ्नो परिचयसहित म सेसन अगाडि बढाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद पवित्र म्याडमलाई। तपाईँ सबैलाई नमस्कार मेरो। अनि आराम हुनुहुन्छ नि?
एकदम आराम।
आराम छ है। अनि कस्तो छ हाम्रो घर परिवारको सदस्य? अनि फेरि कतिपय आफै पनि आउनु भएको छ। कस्तो छ? ठिक छ? राम्रो छ? सरकारले कतिको हेरेछ?
छैन छैन,
हेरेन?
हामी त धबधबाको काम मात्रै हो, हजुरले गर्नुपर्छ पनि भनेको छैन। मैले रजिस्टर दिन्छु होइन, हिजो लेखेको नाम छ त्यो नाममा मात्रै साइन गर्नुहोस् है।
उहाँले भनेन है त।
ल ल भन्नु।
अब चाहिँ हाम्रो खाजा रेडी भइसकेको छ है, सबैजना खाजा खानलाई रेडी भइसकेका छौँ। ल आज खाजा चाहिँ के रहेछ यो? के हो तरकारी पनि दुई थरीको छ, अचार रहेछ, अचार र तरकारी, चिरो तरकारी रहेछ।
ल अब मिठो मानी मानी खानु।
खानु ल, यता यता सबैजनालाई देखाउनु होला, यता सर म्यामहरूलाई पनि देखाउनु होला।
कृष्णदेवी र नारायणदेवी डङ्गोल र नारायणदेवी श्रेष्ठ।
अगाडि आउनु, अगाडि।
हजुर
यहाँ गरेर जाने।
ल, अब 3 नम्बरको
ल म भिडियो खिचिदिरहन्छु है।
10-11 बजेदेखि हामी छौँ, आज यहाँ अहिलेसम्म छौँ। हिजो अर्कै प्रशिक्षक आउनुभएको थियो, आज हाम्रो मुकुन्द सर बिहानैदेखि हुनुहुन्छ। उहाँलाई यो समापनमा म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो शाखाको हाम्रो पवित्र म्याडम कामले तल जानुभएको छ। हामी यस्तो धेरै समय पनि लिँदैनौँ र यो कार्यक्रम 2 दिनको कार्यक्रम, सिबिआरको कार्यक्रम, धेरै कुरा हिजो पनि थाहा पाउनुभयो। आज मुकुन्द सरले यहाँहरूलाई धेरै कुरा भन्नुभएको छ। अझै बुझ्नुपर्ने एकदमै धेरै कुरा छन् है सर, धेरै कुरा बुझ्नु छ। हामीले एकैचोटि धेरै कुरा बुझ्न सक्दैनौँ। अब म पनि यो अभियानमा लागेको छु। मेरो छोरी 11 वर्षकी छन् र उनी बौद्धिक अपाङ्ग हुन्। यो समूहसँग यो अभियानमा मलाई मेरो छोरीले जोडेको हो र मेरो छोरी बौद्धिक अपाङ्ग हो भनेर मलाई कति पनि चित्त दुखाइ छैन। मैले एउटा अवसर पाएको छु सेवा गर्ने, होइन, म त्यसरी प्रयोग गर्छु र उनलाई पनि खुसी राख्छु भनेर म अभियानमा हिँडेको छु। यो अभियानमा साँच्चै भन्नु भने मलाई उहाँ मुकुन्द सरले नै जोडेको होइन, उहाँलाई धेरै ज्ञान पनि छ। अब हामी बिस्तारै अरू अरू कामहरू पनि गर्छौँ, फेरि फेरि गर्छौँ। आज यो तालिमको सबैभन्दा राम्रो पक्ष एउटा के भएको छ भने सरले नै त्यसलाई अघि बढाइदिनु भयो। समूह जुन गठन भएको छ होइन, यो अपाङ्गता स्वसहायता समूह, यसलाई हामी नगरपालिकाबाट पनि हामी शाखासँग समन्वय गरेर म पनि त्यहाँ यो सिबिआरको सञ्चालन समितिमा म पनि छु सदस्य, नगरपालिकाले मलाई पनि जिम्मेवारी दिएको छ, त्यो हिसाबले पनि म आएको छु। यहाँ जो जो संयोजक सहसंयोजक बस्नुभयो उहाँहरूलाई पनि बधाई, अरू सदस्यहरूलाई पनि बधाई। र हामी तपाईँहरूको छलफल गर्दै गर्नुहोस्, आफ्ना कुरा तालिममा सिकेअनुसार गर्दै गर्नुहोस् र हामी तपाईँहरूलाई नगरपालिकामा शाखाको मिटिङमा बोलाउँछौँ संयोजक सहसंयोजकलाई, अनि त्यहाँ के गर्न सकिन्छ 82-83मा होइन, साउनदेखि के गर्न सकिन्छ, त्यसपछि हामी बेला बेला बस्छौँ। तपाईँहरूका बैठकमा हामीलाई भन्नुभयो भने हामी शाखाबाट पनि आउनुहुन्छ, म पनि आउँछु होइन, अनि गर्दै जाउँला भन्दै अब समयले त कसैलाई पर्खिँदैन होइन, हतार भइसक्यो, मनुवा भइसक्यो, ज्यान यहाँ भए पनि भन्दै आजको यो 2 दिने तालिमलाई आफ्ना केही छुटेका कुरा छन् भने भन्दै समापन गरिदिनुको लागि म मुकुन्द सरलाई नै अनुरोध गर्दछु।
छुटेको छ र? छुटेको केही पनि छैन। अब छुटेका कुरा धेरै छन्, धेरै गर्नुपर्ने छ। अब तपाईँहरूसँग म लामो समयदेखि नै सँगसँगै छु। हामीले चाहिँ नगरपालिकासँग अरू विभिन्न कार्यक्रमहरू मार्फत हामी कामहरू गरिरहेका छौँ। तपाईँहरूले मलाई धेरैजनाले चिन्नु पनि हुन्छ, म आइ पनि राखेको छु। अब हामीले बिस्तार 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 हामीले चाहिँ आफूलाई नै सक्षम बनाउनु छ। त्यो हुनाले आफैलाई सक्षम बनाउने गरी तपाईँहरूले चाहिँ अलिकति सक्रिय हुनुहोला, यो समूहमा सक्रिय हुनुहोला। सक्रियतापूर्वक समूहमा तपाईँहरूले काम गर्नुभयो भने यसरी नै पछिसम्म धेरै काम गर्न सकिने हुने हो। म पनि मेरो छोरी बौद्धिक अपाङ्गता भएपछि अनिखेरि अघि गणेश सरले भने जस्तै म त्यसै गरी लागेको लाग्दा लाग्दै अनि हामी चाहिँ विभिन्न अवसरहरू पनि उपयोग गर्न पाइन्छ, त्यसमा गौरवान्वित हुनुपर्छ, खुसी हुनुपर्छ, जे हो त्यसमा अवसरहरू देख्नुपर्छ होइन। अवसर देखेपछि हामीले काम गर्न सक्छौँ र पछि गएर समाजमा सबैलाई राम्रो अगुवा बन्न पनि सकिन्छ। तपाईँहरू यो नयाँ टिमलाई नि शुभकामना छ। फेरि टिम अर्को वर्ष अर्को चेन्ज हुन्छ, तपाईँ अर्को पनि तयार भएर बस्नुहोला, अर्कोले पनि फेरि काम गर्छ। डाटा पनि सङ्कलन गरौँ र पछि कसरी हुन्छ काम अगाडि चाहिँ बढाउनुपर्छ। म तपाईँहरूसँग सँगसँगै छु, म वार्ड नम्बर 5 मा त्यहीँ नजिकै हो। तपाईँहरूको मिटिङ यताउति केही पर्दा अब गणेशजी यता 11मा हुनुहुन्छ।
तपाईँको गाडी आउनु हो?
अब हामी सबैले मिलेर चाहिँ अगाडि बढाउँला। अब अर्को साल चाहिँ हामी अलिक सुरुदेखि नै काम गर्नुपर्छ है। अब यो असारको अन्तिम हुन लाग्यो, अब साउनदेखि तपाईँहरूले चाहिँ के के कार्यक्रम छन् ल भनेर तपाईँहरूको समूहबाट छलफल गरेर हामीलाई यहाँ शाखामा कुरो गरिहाल्नु होला है। त्यसरी चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ र तपाईँहरू सबैलाई शुभकामना सहित आजको कार्यक्रम चाहिँ यहीँ समापन हुन्छ है त।
मैले के मेरो छोरी यहाँ छोडेर गएको छु, के गरेर बसेको छ है? आमाले मलाई देखेकै छैन, मलाई देखेकै थिएन एम्माले।
आमा के खाएको हो त्यस्तो?
ए आज दिनभरि माइजू भान्जी सुतेर
यो पनि सुते?
दिनभरि सुत्यो, कम त सुत्नु भयो आज।
आमा म त कति दुःख दियो होला भनेर मनमा ढुक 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 ढुक।
के दिदुनी उहाँ उठेर हाँसेर मलाई चलाएर उठेपछि
यता हेर त एमा, तिम्रो कम त ढुक ढुक लागेको थियो मलाई।
माइजू माइजू भनेर।
ल लक्ष्मी दिदी, मैले एउटा कुरा जानेर आएको छु। हाम्रो लक्ष्मी दिदी पनि एउटा अपाङ्गताभित्र पर्छ है। हाम्रो लक्ष्मी दिदी पनि, लक्ष्मी दिदी चाहिँ शारीरिक अपाङ्गता भन्नु पर्यो। अब तपाईँले कुन वर्गको कार्ड लिनुभयो अरे? ख क क वर्गको कार्ड लिनुहुन्छ उहाँ।
ल गाउँपालिका के अरे ओडाले चाहिँ यो अपाङ्गताहरूलाई चाहिँ स्वास्थ्य बिमा गरिदिने रहेछ होइन। 1 लाखको स्वास्थ्य बिमा निःशुल्क गरिदिने रहेछ। त्यही चाहिँ मैले दिदीलाई सुनाउँदैछु है। यहाँ के के उभा भएर मैले चाहिँ फेरि पछि रेकर्ड गरिरहेको छु। ल 1 लाखको स्वास्थ्य बिमा निःशुल्क गरिदिने रहेछ।
यो चार्लीलाई दिनभरि छोडेको त यता हामी म आएको त पुरै बाहिर निक्लिनु ल। के खाएको थियो? नगर एमा, नगर आमा, त्यति राम्रो फुल एमा। अब ठुल मम्मीले, ठुल मम्मी पाइयो। आमा यस्तो राम्रो फुल फुलिरह, कहाँ तान्न भयो त नि अनि? एमा एमा अब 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 ठुल मम्मी पा है एमा, ठुल मम्मी पा एमा। हेर्न यसले नमानेको। ल अब चार्ली यता आइज। ल ल अब हेर त, जा खोरमा बस, तेरो चकचकै बढी हुन्छ अनि। नचलाउ नचलाउ एमा, फेरि तिमीले त्यो माटो कोतारिदिने। ल जा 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 चार्ली जा जा। हे त माटो, यो एमालाई अब मैले कुटेँ नि। जा जा। यो भिडियो चाहिँ उसले हो है, एन्जिलाले बनाउनु भने हो है। के हो?
फलफुल के गर्ने?
अब नानी, अनि अस्ट्रेलियाबाट के आछ भने त? अनि अस्ट्रेलियाबाट पार्सल खैले त के रहेछ हेरौँ,
अस्ट्रेलियाबाट आएको ल यही हो।
के रहेछ अस्ट्रेलिया? कसले पठाएको रहेछ खास? त्यही हो।
के ल्याएर रहेछ त? अझै नाम पो रहेछ यो त।
सानो सानो बोल्नु न, बल्ल बल्ल सुतिरहेको छ। ह्याप्पी बर्थडे भन्ने रे हजुर। कसले पठाएको रहेछ? सुजाताले?
खै कसले पठाएको? सन्देश थापा, सिर्जना थापा भनेको छ, पठाएको कसले थाहा आएन।
ल मेरो नाम धरी आएर रहेछ त। आमामामा के आयो है हाम्रो अस्ट्रेलियाबाट?
औडा भयो।
ठुलै चिज आज त चौडा भयो यहाँ।
माइक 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 हो भन्नु न।
माइक, तेरो माइक त अर्डर गरिरह त। त चाहिँ त्यस्तो भिडियो बनाइरहँदा नि के मुख बिगारेर भान्जालाई। हजुर ल हो, हाम्रो यहाँ अस्ट्रेलियाबाट सामान आएको क्षितिजलाई होला।
कसलाई पठाइदिएको रहेछ? क्षितिजलाई पो रहेछ।
कसले पठाएको? पठाउँदा चाहिँ
पठायो पठायो।
अनि कस्तो त्यो त मलाई जस्तै छ त।
त्यो चाहिँ एम्मालाई होला,
एमाले कहिले लाउने एमाले?
भनेपछि तेरो छोराको चाहिँ होइन।
अहिले पुरै पऱ्याङ भयो नि, पऱ्याङ
नत्र म लिन जान्दिनँ भन्नु। त्यो ढोका बन्द गर न,
पुरै पऱ्याङ गर्दै यार।
मैले चाहिँ तेरो छोराको भन्ने सोचिरहेको थिएँ।
म नि मेरै छोराको लागि केही पठायो होला भने पुरै प्र्याङ्क हान्थेँ यार। को हो यो यस्तो गर्ने?
सरप्राइज गर्न भन्नु न अझै।
कम्ता
जाउँ के अरे पर्ला दिदी हो कि सुजता हो कि को हो यो?
ल
छोराले लुगा नपठाएको।
विष्णु दिदीले
बोका नबोला भन्ने ल
खाजा बनाएर के अनि
ल तिमीलाई खाजा खान बोलाएन के? किन मलाई मात्रै बोला, तिमीलाई खाजा खान बोला?
जानु। जानु।
कसो काम होला त यो? अब
ल दिदी अब के छ खानु?
कसैले खबरै नगरिकन कसले पठायो होला?
त्यो ढोका कि भित्र आऊ कि बाहिर बस्छ छिटो।
ल हामीलाई यो सामान जसले पठाइदिएको भए पनि thank you. अब कसले पठाएको भन्ने चाहिँ थाहा छैन। अब यहाँ अक्षर हेर्दा त पुसेको पुसेको जस्तो नि छ, पुसेको पुसेको जस्तो। अब फोन गर्नु पर्यो है। ल माथिको दिदीले फेरि हामीलाई रोटी दिनुभएको दिएन। साथीहरू अब हिजो र आजको प्रोग्राम चाहिँ सकियो होइन हाम्रो। अब हिजो पनि गएको थिएँ म, अनि आज पनि, अनि अब सकियो। अब मेरो छोरा पनि यो नेपाल सरकारले 10वटा अपाङ्गता छुट्टाको मध्येमा मेरो छोरा पनि 10वटा अपाङ्गतामा पर्छ कि मेरो छोरा नि। अनि मेरो छोराको चाहिँ बौद्धिक अपाङ्गता हो होइन। अनि त्यही भएर म पनि त्यहाँ ट्रेनिङमा बोलाउनु भएको थियो मलाई पनि, त्यही अनि त्यसैमा गएको थिएँ। अनि त्यही भएर अब आज चाहिँ सकियो होइन, 2 दिने प्रोग्राम सकियो। अनि त्यहाँबाट अब धेरै कुराहरू सिकेर आयौँ। अब त्यो कुराहरू म बिस्तारै एउटा एउटा कहिलेकाहीँ यसो यसो प्रसङ्गवश आउँदै गर्दाखेरि यो कुरा पनि जानेर आएँ है, त्यहाँ गएर भन्दै भनौँला होइन। अब भिडियो चाहिँ लामो भयो, अब आजलाई चाहिँ यति नै। अनि अघि हाम्रो एउटा पार्सल आएको थियो, त्यो पार्सल त्यो चाहिँ अस्ट्रेलियाबाट आएको हो, तर त्यो कसले पठाएको कसलाई हो अब हामीले चाहिँ हामीलाई नै हो भनेर उ गरेको छौँ। त्यो कसलाई हो के हो भन्ने कुरा चाहिँ अब म अर्को भिडियोमा सोधे खोजी गरेर एक दुई दिनमा थाहा पाइहाल्ला नि है, अनि भनौँला। ल साथीहरू अहिले चाहिँ bye, see you next video.